नै इन्सपायर भएर मैले फेरि माउन्टेनियरिङ रिलेटेड धेरै ट्रेनिङहरू गरेँ। अनि मेरो बुवाले स्थापना गरेको एउटा एभरेस्ट एक्सपिडिसन भन्ने एउटा क्लाइम्बिङ एन्ड ट्राभल कम्पनी छ। म त्यो कम्पनीमा चाहिँ विभिन्न रोलमा म्यानेजर भएर, ट्रेकिङ गाइड भएर वा गभर्मेन्टको पेपरहरूलाई हेरेर धेरै कामहरू मैले अहिले पनि I'm still working, म गर्दैछु। र स्पेसली चाहिँ मैले चाहिँ यो माउन्टेनियरिङ रिलेटेड ट्रेनिङ्सहरू गर्दाखेरि म टुरिज्म स्टुडेन्ट, अब त्यत्रो टुरिज्म पढेँ नि, फेरि हामी स्टुडेन्टहरू चाहिँ त्यत्रो ग्रेजुएट गरेपछि फेरि बिगिनिङबाट ट्रेकिङ गाइड लाइसेन्स, जुन चाहिँ फेरि एकदमै बेसिक हुन्छ नि, यो सानो सानो कति कुराहरू क्या। म आफू ट्रेनिङ भएर अहिले पनि स्टिल म काम गर्दै ट्रेनिङ पनि हुँ। अनि कति कुराहरू मैले भोगेँ। I'm so lucky and privileged because मलाई मेरो बुवाकै सहायताले गर्दाखेरि मलाई कति कामहरू गर्न सजिलो भइरहेछ। बट मसँगैको मेरो साथीहरू एकदमै मभन्दा पनि एकदमै क्यापेबल पिपलहरू हुन्छ नि, उहाँहरू चाहिँ कति एभ्री इयर बाहिर अब्रोड जाँदै हुनुहुन्छ क्या, because mountaineering is very challenging and tough हुन्छ नि, एक्सपेन्सिभ छ एकदमै ट्रेनिङ्सहरू लिनको लागि। अनि कति यस्तोहरू देखेपछि चाहिँ I feel so bad. अनि यो क्रममा चाहिँ मलाई के पनि रियलाइज भयो भनेर भन्दाखेरि यो हरेक कुराहरू चाहिँ आफूभित्र राखेर, because म स्टिल लर्नर हो नि त, म स्टिल काम गरिरहेको छु, I'm still young. अनि त्यही भएको भएर म आफूलाई आफूलाई सबै कुराबाट हेर्नु त अझै पनि I need someone else हुन्छ नि, स्पेसली पेरेन्ट्सहरूको हेल्प चाहिएको छ भने त म उहाँ साथीहरूलाई कति कुराहरूबाट म हेल्प गर्नु सक्दिनँ। त्यहाँबाट चाहिँ मलाई के रियलाइजेसन भयो भनेको चाहिँ यो हाम्रो एल्पाइन एसोसिएसन, अब यो एल्पाइन क्लब एनएमए भनेको त नेपालको one of the biggest alpine club हो नि त। यस्तो क्लबमा बसेर हामी जस्तो ट्रेनीहरूले चाहिँ आफ्नो कुराहरू राख्न सक्यो भने, specially with the team who has a vision, proper vision, mountaineers र माउन्टेनियरिङ, माउन्टेनलाई माया गर्ने र स्पेसली माउन्टेनियरिङ ब्याकग्राउन्डबाट भएको मान्छेहरूको टिम र भिजन भएको मान्छेहरूसँग म उहाँहरूको अन्डरमा बसेर मेरो केही कुरा राख्न सक्यो भने चाहिँ म जस्तो यङ्गर जेनेरेसनलाई चाहिँ सजिलो हुन्छ कि भन्ने चाहिँ मलाई एकदमै रियलाइजेसन भयो। एन्ड अनदर कुरा, म त एकदमै ट्राभल पनि गरेको छु, म मेरो ट्रेनिङ्सहरू अनि फर्दर पढाइहरूको लागि म अरू देशहरू पनि घुमेँ, तर हिमाल मनपर्ने मान्छेलाई त बाहिर त काम छैन होइन। नेपाल भनेको you all know it very well, हाम्रो देश भनेको हिमालको घर हो। अनि यो ग्रुपमा चाहिँ त्यो भिजन छ। अब हाम्रो यङ्गर जेनेरेसनले चाहिँ के सोच्नुपर्छ भनेको पहिलाको एकदमै ओल्ड वेबाट चाहिँ हामी जानु भएन, जहिले पनि पोलिटिकल एकदमै एकोहोरोपन भएर चाहिँ कहिले जानु हुँदैन। एकदमै प्रपर भिजन भएको टिमसँग काम गर्नुपर्छ है। मैले भने मलाई त्यो रियलाइजेसन भएपछि I choose this team. हाम्रो टिमलाई चाहिँ तपाईँहरू सम्पूर्णले एकदमै भोट दिएर हामीलाई जिताउनु होला। हामी तपाईँहरूको एकदमै, तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ।